मेरो पोखरा, हा हा हा, पोखरा मेरो पोखरा। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा।
पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।
विस्तृत विवरणसहित महानगरपालिकाको विद्युतीय पार्श्वचित्र डिजिटल प्रोफाइल तयार गरिएको छ। अब महानगरपालिकाको आगामी सबै योजना तथा कार्यक्रम तथ्य र प्रमाणका आधारमा तर्जुमा गर्ने विश्वसनीय आधार तयार भएको छ। समृद्धिको लागि सरोकारवालासँग हातमालो गर्दै अघि बढ्ने नीति अनुरूप विश्व ब्याङ्क, वर्ल्ड ब्याङ्क र एसियाली विकास ब्याङ्क, एडिबी, जाइका, कोइका, युएनडिपी, युएसएआइडी लगायत विभिन्न अन्तर्राष्ट्रिय विकास साझेदारहरूसँगको आर्थिक तथा प्राविधिक सहयोगमा रणनीतिक महत्त्वका विभिन्न विकास आयोजनाहरू सञ्चालन भइरहेका र सञ्चालनको क्रममा रहेका छन्। जसमध्ये विश्व ब्याङ्क, वर्ल्ड ब्याङ्कको आर्थिक सहयोगमा सञ्चालित नेपाल सहरी शासकीय तथा पूर्वाधार विकास आयोजना एनयुजिआइपी अन्तर्गत टाल्चोक बेगनाथ सडक निर्माणको कार्य भइरहेको छ। सिसुवा सिस्टाघाट सडक खण्डमा सडक निर्माण कार्य सुरु भएको छ। दोबिल्ला बागमारा पुनिटार सडक निर्माणको ठेक्का सम्पन्न भई जोइन्ट सर्वे सुरु भएको छ। एसियाली विकास ब्याङ्कको सहयोगमा सञ्चालित सहरी उत्थानशील तथा जीवनयापन सुधार आयोजना युआरएलआइपी अन्तर्गत Infrastructure and Urban Design Improvement Ecotourism Trail Development and Seti Gorge Tourism Product अन्तर्गत विभिन्न 8वटा उप आयोजनाहरू कार्यान्वयनको प्रक्रियामा सुरु भइसकेका छन्। अन्य विकास साझेदारहरूसँग सम्पन्न सम्झौता बमोजिम आयोजनाहरू कार्यान्वयनका लागि विभिन्न चरण र प्रक्रियामा अगाडि बढेको छ। जाइकाको अनुदान सहयोगमा महानगरपालिकाभित्र मलमूत्र प्रशोधन सम्बन्धी आयोजनाका लागि ग्रान्ट स्वीकृत भएको छ। यसैगरी पोखरामा ढल, भल र फोहोर पानी व्यवस्थापन गर्न सो सम्बन्धी परियोजनाको गुरुयोजना तयार भई कार्यान्वयनका लागि नेपाल सरकार र जाइका बीच सम्झौताको अन्तिम चरणमा पुगेको छ। कोइकाको सहयोगमा रिसाइकल र अपसाइकल मार्फत हरित रोजगारी सिर्जना सहितको कार्यक्रम सञ्चालन गर्न जीवीजेड परियोजना सुरु भएको छ। कोइकाकै सहयोगमा ग्रिन ट्रान्सपोर्टेसनको प्रणाली लागू गर्न पहिलो चरणको कार्यक्रम सुरु भई सो परियोजना कार्यान्वयनका लागि आवश्यक पर्ने सामग्रीहरू नेपालको सीमा भन्सारमा आइपुगेको छ। पोखरालाई स्वच्छ, सफा, हरियाली र सुन्दर सहरको रूपमा विकास गर्न विज्ञहरूको सहयोगमा स्वच्छ सहर, हरित सहर, ग्रिन सिटी क्लिन सिटी परियोजनाको प्रारूप तयार गरिएको छ। महानगरपालिका स्थित कृषि योग्य बाली तथा बाँझो जमिनमा व्यावसायिक कृषि वा उद्यम व्यवसाय सञ्चालनलाई प्रोत्साहन गर्न भूमि ब्याङ्क स्थापना गरी खाली तथा बाँझो जमिनको व्यवस्थापन गर्ने प्रक्रिया अघि बढाइएको छ। महानगरपालिकामा उद्यम व्यवसाय प्रवर्धन तथा रोजगारीका अवसर सिर्जना गर्न उद्यम क्लिनिक, वृत्ति परामर्श तथा रोजगार मेला, पोखरा आइडियामा स्टार्टअप प्रोत्साहन जस्ता नवीनतम कार्यक्रम सम्पन्न भएको छ। यस अवधिमा विभिन्न विषयमा 1000 भन्दा बढीजनालाई व्यावसायिक तथा सिप विकास तालिम प्रदान गरिएको छ। भूमि आयोगसँगको समन्वयमा महानगरपालिकाभित्र भूमिहीन दलित 3418, भूमिहीन सुकुम्बासी 4018 र अव्यवस्थित बसोबासी 11,083 गरी 18,529 जनालाई निस्सा वितरण गरिएको छ। महानगरपालिकाभित्र शान्ति, सुरक्षा र सुव्यवस्था कायम गर्न, कानुनको परिचालना गर्न गराउन, विपद व्यवस्थापन लगायतका नियमित तथा आकस्मिक कार्य परिचालन गर्ने उद्देश्यले मौजुदा सङ्ख्यामा थप 48 जना नगर प्रहरी नियुक्त गरी अनुशिक्षण पश्चात परिचालन गरिएको छ। गत 11 नगरसभाबाट पारित वार्षिक नीति तथा कार्यक्रम कार्यान्वयनबाट प्राप्त उपलब्धि र सिकाइको समीक्षा गर्दै नतिजाका आधारमा उत्कृष्ट देखिएका कार्यक्रमहरूलाई अझ परिष्कृत गर्दै प्रतिबद्धता गर्ने प्रतिबद्धतासहित निरन्तरता दिने नीति अवलम्बन गरिएको छ। राजस्व प्रशासन सुदृढीकरण गर्दै करदातालाई सहज रूपमा राजस्व भुक्तानी गर्ने व्यवस्थाका लागि अनलाइन प्रणाली सञ्चालनमा ल्याइएको छ। महानगरपालिकाको कार्यक्षेत्र, बोझ, प्रकृति र कार्य विशिष्टताका आधारमा सेवा प्रवाहलाई थप गुणस्तरीय, पारदर्शी, सरल र सहज बनाउन चुस्त सङ्गठन संरचना, मितव्ययी दरबन्दी कायम गर्ने उद्देश्यले महानगरपालिकाको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ONM survey सम्पन्न भई प्रतिवेदन तयार भएको छ। राजस्व परिचालनको विभिन्न प्रयासका बावजुद आगामी आर्थिक वर्षमा जाने स्रोतको चापलाई मध्यनजर गरी अनिवार्य दायित्व र दूरगामी रणनीतिक महत्त्वका कार्यक्रमलाई आयोजनामा प्रस्तुत गरेको छु। संस्थागत विकास तथा सुशासनतर्फ महानगरपालिका तथा मातहत निकायका सुशासन सुदृढीकरण तथा सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन विधि, पारदर्शिता, जवाफदेहिता र सदाचारिता अवलम्बन सुशासन प्रवर्धन अवधारणा अनुरूप नीतिगत, कानुनी र प्रक्रियागत सुधार गरी सार्वजनिक सेवालाई थप मितव्ययी, सरल, छिटो, छरितो र पारदर्शी तथा प्रविधि मैत्री बनाउँदै लगिनेछ।
सेवा प्रवाह विकास व्यवस्थापन र न्याय सम्पादन प्रक्रियालाई स्वतःस्फूर्त, विश्वसनीय र नागरिकको पहुँच अभिवृद्धि गर्न सुशासन प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। जनप्रतिनिधि तथा राष्ट्र सेवक कर्मचारीको क्षमता विकासका लागि क्षमता विकास कार्यक्रम सञ्चालन गरिनेछ। कर्मचारीको वृत्ति विकास सुनिश्चितता तथा प्रोत्साहनका लागि नेपाल सरकार तथा गण्डकी प्रदेश सरकारसँग आवश्यक समन्वय तथा पहल गरिनेछ। महानगरपालिकामा कर्मचारी पदस्थापन, सरुवा र कामकाज खटाउने कार्यलाई व्यवस्थित, पारदर्शी, अनुमान योग्य बनाउन यस सम्बन्धी मापदण्ड कार्यान्वयन गरिनेछ। महानगरपालिकाका नगर कार्यपालिकाको कार्यालय तथा मातहत वडा कार्यालयबाट हुने सेवा प्रवाह तथा विकास व्यवस्थापनलाई प्रभावकारी बनाउन आवश्यक जनशक्ति व्यवस्थापन, अनुकूल कार्य वातावरण तथा सूचना प्रविधिको दृष्टिले सुधार गर्दै लगिनेछ। महानगरपालिकाको योजना, वार्षिक नीति तथा कार्यक्रम र बजेटबीच तालमेल मिलाई दोस्रो पञ्चवर्षीय योजनाको प्रभावकारी कार्यान्वयन गरिनेछ। महानगरपालिकाबाट जारी भएका कानुनहरूको एकीकृत सङ्गालो प्रकाशन गरिनेछ। महानगरपालिकाबाट जारी भएका कानुनहरूलाई आवश्यकता अनुसार संशोधन तथा अद्यावधि गरिनेछ। आन्तरिक स्रोतको परिचालन दिगो बनाउन, राजस्व परिचालन सम्बन्धमा आवश्यक अनुसन्धान, अध्ययन तथा प्रवर्धन गर्न, अनुगमन तथा कारवाहीलाई तीव्र बनाउन मौजुदा सङ्गठनात्मक संरचना तथा कार्यपद्धतिमा सुधार गरिनेछ। राजस्व प्रणालीलाई प्रविधि प्रयोग गरी सरल, सहज र विश्वसनीय बनाइनेछ। राजस्व प्रशासनमा कार्यरत जनशक्तिको क्षमता विकास गरी राजस्व प्रशासन सुदृढीकरण गरिनेछ। विद्युतीय माध्यमको प्रयोग गरी घरबाटै राजस्व प्रदान गर्न सकिने गरी अनलाइन सेवालाई थप प्रभावकारी बनाइनेछ। महानगरपालिकाको आन्तरिक नियन्त्रण प्रणाली तथा आन्तरिक लेखा परीक्षण कार्यविधिको प्रभावकारी कार्यान्वयन गरिनेछ। प्रमुख प्रशासकीय अधिकृत र महाशाखा प्रमुख तथा शाखा प्रमुखहरूको बीच कार्य सम्पादन सम्झौता गरी कार्यान्वयन गरिनेछ। कार्य सम्पादन सम्झौताको कार्यान्वयनलाई कर्मचारीको वृद्धि विकाससँग आबद्ध गरिनेछ। देशको प्रशासनिक, सुरक्षा, प्राविधिक, प्राध्यापन लगायतका विभिन्न विधामा उल्लेखनीय योगदान गरी सेवानिवृत्त जीवन बिताइरहेका पूर्व राष्ट्र सेवकहरूको ज्ञान, सिप, दक्षता तथा अनुभवलाई महानगरपालिकाको समृद्धिमा उपयोग गर्न प्रेरित गरिनेछ। यसका लागि पूर्व राष्ट्र सेवक सम्मान तथा परिचालन नीति निर्माण गरी कार्यान्वयन गरिनेछ। महानगरपालिकाको नीति, योजना तथा प्राथमिकतामा परेका जनसरोकारका महत्त्वपूर्ण विषयहरूलाई तत्काल सम्बोधन गर्न तत्काल सुधार योजना निर्माण गरी लागू गरिनेछ। पोखरा महानगरपालिकाको दीर्घकालीन योजना तथा रणनीतिक कार्ययोजना तर्जुमा गरिनेछ। महानगरपालिकामा कार्यरत नगर प्रहरीको क्षमता विकास, उत्प्रेरणा तथा मनोबल अभिवृद्धिका लागि क्षमता विकास कार्यक्रम सञ्चालन गरिनेछ। नगर प्रहरीको लागि छुट्टै ब्यारेकको व्यवस्था गरिनेछ। उपभोक्ताहरूको हित र सुरक्षाका लागि दैनिक उपभोग्य वस्तु तथा सेवाको सहज आपूर्तिको व्यवस्था, वस्तु वा सेवाको उपयुक्त मूल्य र गुणस्तर कायम गर्न, बजारमा अवाञ्छित गतिविधि तथा गैर कानुनी कार्य हुन नदिन, नियमित तथा आकर्षित हुन बजार अनुगमन गर्ने कार्यलाई थप प्रभावकारी बनाई निरन्तरता दिइनेछ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अवलम्बन गर्दै भ्रष्टाचार नियन्त्रणका लागि आचार संहिता कार्यान्वयन, प्रविधिको अधिकतम प्रयोग, अनुगमन चेतना अभियान र खरिद लगायतका प्रक्रिया सेवा प्रवाहमा पारदर्शिता अपनाइनेछ। महानगरपालिकामा हुने सार्वजनिक खर्च व्यवस्थापनलाई विधिसम्मत बनाउँदै कुल खर्चमा बेरुजु प्रतिशत घटाउँदै लगिनेछ। बेरुजु सम्परीक्षणलाई प्राथमिकता राखी छुट्टै बेरुजु सम्परीक्षण कार्यदल गठन गरी परिचालन गरिनेछ। राजस्व परिचालनमा समेत योगदान पुग्ने गरी सम्पत्ति कर, मालपोत कर, भूमि करलाई व्यवस्थित गर्न GIS tracking प्रणालीको विकास गरी कार्यान्वयन गरिनेछ। घर कोठा बहालमा दिने तथा बहालमा लिन चाहनेका लागि सहज हुने गरी छुट्टै वेब प्रणाली विकास गरी घर बहाल करलाई महानगरपालिकाको करको दायरामा ल्याई कार्यान्वयन गरिनेछ। महानगरपालिकामा सञ्चालन हुने विकास आयोजनाको पहिचान, छनौट, प्राथमिकीकरण र बजेट व्यवस्थापनलाई विधिसम्मत र पारदर्शी बनाउन आयोजना बैङ्क व्यवस्थापन प्रणाली लागू गरिनेछ। जनताको जीवनस्तर उठ्ने, स्थानीय बासिन्दाको सहभागिता जुट्ने र स्थानीय स्रोत साधनको सिप प्रयोग हुने दिगो विकास र वातावरण संरक्षण तथा सम्वर्धनमा सघाउ पुग्ने आयोजना तथा कार्यक्रमलाई प्राथमिकता दिइनेछ। साथै विकास खर्चलाई रोजगारीसँग आबद्ध गरिनेछ। महानगरपालिकाका वडाहरूको जनसङ्ख्या, भौगोलिक पूर्वाधारको अवस्था, विभिन्न सुविधाहरूको स्तर, भौगोलिक विकटता आदिको वस्तुनिष्ठ विश्लेषण गरी सन्तुलित विकास गर्न आवश्यक नीति, योजना, कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्दै लगिनेछ। पोखराको घरधुरी सर्वेक्षणबाट प्राप्त तथ्य र तथ्याङ्कको आधारमा समाजवाद उन्मुख कार्यक्रमको पहिचान गरी समन्वयात्मक रूपमा कार्यान्वयन प्रक्रिया अघि बढाइनेछ। सार्वजनिक जग्गा तथा सम्पत्तिको संरक्षण गर्न तथा अतिक्रमण हटाउन स्थानीय प्रशासन समितिको सहयोग र समन्वयमा विशेष अभियान सञ्चालन गरिनेछ। न्यायिक समितिको क्षमता विकास गर्दै न्याय सम्पादन प्रक्रियालाई थप निष्पक्ष, गुणस्तरीय र विश्वसनीय बनाउँदै लगिनेछ।
न्यायमा नागरिकको पहुँच अभिवृद्धि गर्न नागरिकसँग न्यायिक समिति अभियानलाई विस्तार गर्दै लगिनेछ। मेलमिलाप पद्धतिद्वारा ससाना विवाद समाधान गर्न प्रोत्साहित गर्दै मेलमिलापकर्ताको क्षमता विकास गर्दै लगिनेछ। विपद पूर्व जोखिम आङ्कलन, जोखिम पूर्व चेतावनी, विपद प्रक्रिया प्रतिकार्य तयारी, विपद जोखिम न्यूनीकरण, पुनर्स्थापना तथा पुनर्लाभको लागि विपद पूर्व तयारी तथा प्रतिकार्य योजना DPRP निर्माण गरी समन्वयात्मक रूपमा कार्यान्वयन गरिनेछ। विपद व्यवस्थापनमा शीघ्र र विश्वसनीय सूचना प्रवाह र प्रभावकारी प्रतिकार्यको लागि समन्वय गर्न महानगरपालिका विपद व्यवस्थापन शाखाको समन्वयमा सुरक्षाका निकायहरू, रेडक्रस सोसाइटी समेतबाट तालिम प्राप्त दक्ष जनशक्ति सम्मिलित गराई स्थानीय अल्पकालीन कार्य सञ्चालन केन्द्र LEOC स्थापना गरी सञ्चालन गरिनेछ। विपदका घटना घट्नु अगावै पूर्व सूचना प्राप्त हुने पूर्व चेतावनी प्रणाली EWS स्थापना गरी समन्वयात्मक रूपमा प्रयोगमा ल्याइनेछ। आगजनी नियन्त्रणका लागि थप बारुण व्यवस्था गरिनेछ। विपदमा खोज, उद्धार र राहतका लागि द्रुत प्रतिकार्य समूह QRT गठन गरी परिचालन गरिनेछ। एसियाली विकास बैङ्कको सहयोगमा आगामी आर्थिक वर्षमा साबिक लेखनाथ नगरपालिकाको कार्यालय परिसरमा विपद व्यवस्थापन केन्द्र स्थापना गरिनेछ। डिजिटल पोखराको अवधारणा अनुरूप एकीकृत सूचना तथा सेवा प्रवाह प्रणालीको विकास गरी सञ्चालन गरिनेछ। महानगरपालिकामा सूचनाको हक कार्यान्वयनलाई सुनिश्चित गर्न सञ्चार क्षेत्र लगायत सरकारवालासँग आवश्यक समन्वय तथा सहकार्य गरिनेछ। महानगरपालिकाभित्र सञ्चालित सञ्चार माध्यमहरूलाई सूचीकृत गरी प्रचलित कानुन बमोजिम समानुपातिक विज्ञापन प्रणाली लागू गरिनेछ। नेपाल पत्रकार महासङ्घ कास्कीसँगको साझेदारीमा स्थापित पत्रकार कल्याणकारी कोषमा आवश्यक सहयोग उपलब्ध गराइनेछ। श्रमजीवी पत्रकारहरूको क्षमता विकासको लागि सञ्चालित कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। अन्तर्राष्ट्रिय सम्बन्ध र समन्वयतर्फ मितेरी सहरहरूसँगको सम्बन्धलाई थप प्रगाढ र उच्च स्तरको बनाइराख्न महानगरपालिकामा अन्तर्राष्ट्रिय सम्बन्ध तथा समन्वय ब्युरो स्थापना गरिनेछ। मितेरी सम्बन्ध रहेका सहरहरूमा युवा, विद्यार्थी, उद्यमी, व्यवसायी, कलाकार तथा अन्य क्षेत्रका व्यक्तिहरूको भ्रमण तथा अनुभवलाई आदान प्रदानमा जोड दिइनेछ। संसारका विभिन्न सहरहरूमा भइरहेको नयाँ र असल अभ्यास र प्रयासहरूको अध्ययन गरी पोखरालाई प्रविधि मैत्री सहर बनाउन पहल गरिनेछ। पोखरामा छोटो वा लामो समय स्वयंसेवक भई काम गर्न चाहने विदेशी स्वयंसेवकहरूको रोस्टर तयार गरी परिचालन गरिनेछ। पर्यटन तथा पर्यटनमा सहयोग पुग्ने गरी मित्र राष्ट्रहरूको सहयोगमा विभिन्न भाषा कक्षाहरूलाई सञ्चालनलाई प्राथमिकता राखी सहयोग तथा समन्वय गरिनेछ। पोखराको हितमा अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त व्यक्ति वा सङ्घ संस्थासँग सहकार्य गर्ने नीति अवलम्बन गरिनेछ। आर्थिक विकासतर्फ व्यवसाय प्रवर्धन केन्द्रको क्षमता विकास गर्दै स्वरोजगारी तथा मर्यादित रोजगारीको अवसर सिर्जना गर्न बजारको माग तथा आवश्यकतामा आधारित व्यावसायिक सिप तथा विकास तालिम सञ्चालन गरिनेछ। उद्यमशीलता तथा श्रम गर्ने संस्कृतिको विकास गर्दै महिला तथा युवा उद्यमशीलता विकास तथा प्रवर्धनमा जोड दिइनेछ। उद्यमशीलता विकास, व्यवसाय पहिचान र छनौट प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि, बजार व्यवस्थापन र उद्यम व्यवसाय प्रवर्धनको दृष्टिले प्रभावकारी देखिएका पोखरा आइडिया मार्ट, उद्यम क्लिनिक, वृत्ति परामर्श तथा रोजगार मेला, स्टार्टअपमा प्रोत्साहन जस्ता कार्यक्रमलाई थप प्रभावकारी बनाउँदै निरन्तरता दिइनेछ। नवप्रवर्धन तथा स्टार्टअप उद्यम व्यवसायको विकास तथा प्रवर्धनका लागि निजी क्षेत्रको सहकार्य समेतको आधारमा बिजनेस इन्क्युबेसन सेन्टर स्थापना गरिनेछ। वैदेशिक रोजगारीबाट फर्केका रिटर्नी व्यक्तिहरूबाट आर्जित ज्ञान, सिप, अनुभव र पुँजीलाई महानगरपालिकाका विभिन्न उत्पादनमूलक तथा आयमूलक क्षेत्रमा परिचालन गर्न उद्यमशीलता विकास, वित्तीय साक्षरता तथा सचेतनता कार्यक्रम सञ्चालन गरिनेछ। पोखरामा उद्यम व्यवसाय प्रवर्धनको क्षेत्रमा देखिएको समस्या समाधान गर्न नीतिगत, कानुनी तथा प्रक्रियागत सुधार तथा सरकारी र निजी क्षेत्रबीचको सहकार्यको लागि गठित सार्वजनिक निजी संवाद मञ्च PPDF थप क्रियाशील बनाइनेछ। पर्यटन राजधानी पोखराको विकासलाई योजनाबद्ध रूपमा अघि बढाउन पर्यटन राजधानी पोखरा एकीकृत रणनीति कार्ययोजना तयार गरी सङ्घ, प्रदेश र अन्य सरोकारवालासँग समन्वय तथा साझेदारी गर्दै प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। पोखरा महानगरपालिकाका 33वटै वडाको आफ्नै मौलिकता तथा विशिष्ट पहिचान दिने वडाको सम्भावना अवसरको उपयोग गर्दै एक वडा एक विशिष्ट कार्यक्रम सञ्चालन गरिनेछ। पोखराका विभिन्न क्षेत्रमा परम्परादेखि नै पोखराको पहिचान बनाउँदै आएका जेठौलो धान, उखु, मह, कफी लगायतका विभिन्न स्थानीय मौलिक उत्पादनको विस्तार, व्यवसायीकरण र बजारीकरण तथा ब्रान्डिङमा प्रोत्साहन गरिनेछ। पहाडी तथा काष्ठ फलफुल आयोजनाको साझेदारीमा सुन्तला, कागती, मेकाडेमियन, एभोकाडो तथा फलफुल खेतीको विस्तार तथा प्रवर्धन गरिनेछ। दिगो कृषिको आधार प्राङ्गारिक खेतीको विस्तारको अभियान अन्तर्गत प्रारम्भिक पकेट क्षेत्र, प्राङ्गारिक पकेट क्षेत्र घोषणा गरी वातावरण मैत्री सहरी कृषिलाई प्रवर्धन गरिनेछ। किसान परिचय पत्रको आधारमा कृषि अनुदान दिँदा भाउचर प्रणाली अवलम्बन गरिनेछ। पोखरा महानगरपालिका र छिमेकी स्थानीय तहहरूबीच समन्वय गरी पाएक पर्ने उपयुक्त ठाउँमा स्थानीय कृषि उत्पादन बिक्री केन्द्र स्थापना तथा सञ्चालन गरिनेछ। स्थानीय उत्पादनको लागि बजार प्रवर्धनका लागि स्थानहरू तोकी नियमित हाट बजार सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। सहरी संस्थाहरूको प्रवर्धन र नियमनमा प्रभावकारिता ल्याउन सङ्घ तथा गण्डकी प्रदेश सरकारसँग समन्वय गरी अनलाइनमा आधारित एकीकृत विद्युतीय व्यवस्थापन सूचना प्रणाली COPOMIS लाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।
आगामी आर्थिक वर्षको लागि बजेटको उद्देश्य तथा प्राथमिकताहरू पुरा गर्न प्रस्तावित कार्यक्रमहरूको लागि रु 7 अर्ब 51 करोड 32 लाख 83 हजार विनियोजन गरिएको छु। उक्त बजेटको खर्च बेहोर्ने स्रोतहरूमा सङ्घीय सरकार अनुदानबाट रु 4 अर्ब 20 करोड 22 लाख 1 हजार, प्रदेश सरकार अनुदानबाट रु 9 करोड 63 लाख 81 हजार, आन्तरिक आयबाट रु 1 अर्ब 55 करोड 51 लाख 40 हजार बेहोरिनेछ। त्यसै गरी सङ्घीय राजस्व बाँडफाँडबाट रु 38 करोड 33 लाख 75 हजार बेहोरिनेछ। प्रदेश राजस्व बाँडफाँडबाट 9 करोड 72 लाख 30 हजार बेहोरिनेछ। स्थानीय राजस्व बाँडफाँडबाट 1 अर्ब 12 करोड 86 लाख 61 हजार र रोयल्टी बाँडफाँडबाट रु 54 लाख 24 हजार बेहोरिनेछ। नगर विकास कोष ऋण रु 4 करोड 48 लाख 80 हजार बेहोरिने अनुमान छ। पोखरा महानगरपालिकाको आर्थिक विधेयक 2081 तथा विनियोजन विधेयक 2081 सम्मानित सभामा पेश गरेको छु। सभा अध्यक्षज्यू, अब म आर्थिक वर्ष 81-82 को राजस्व परिचालन नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। राजस्व परिचालन नीति। राजस्व प्रशासनलाई बढी विश्वसनीय र यथार्थपरक बनाउन नेपाल सरकार महालेखा नियन्त्रक कार्यालयले तयार गरेको स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणालीमा समाविष्ट भई आएको राजस्व मोड्युल लागू गरिनेछ। अनलाइन प्रणालीको माध्यमबाट कर भुक्तानीको व्यवस्था मिलाइनेछ। महानगरपालिका र वडा कार्यालयमा करदाता शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। करदातालाई करको दायरामा ल्याउन स्वयंसेवक परिचालन गरिनेछ। महानगरपालिकामा दर्ता भएका व्यवसायीलाई पहिचान हुने गरी वर्गीकरण गर्न अध्ययन गरिनेछ। करदाताहरूलाई कर प्रणालीमा स्वैच्छिक रूपमा सहभागी गराउन समग्र राजस्व प्रणालीलाई करदाता मैत्री बनाइनेछ। महानगरपालिका क्षेत्रमा रहेका करदाताहरूलाई करको दायरामा ल्याउन अनलाइन प्रणालीलाई आवेदन दिन सक्ने व्यवस्था मिलाइनेछ। राजस्व सङ्कलन प्रणालीलाई प्रभावकारी बनाउन राजस्व महाशाखा अन्तर्गत अनुसन्धान तथा प्रवर्धन शाखा स्थापना गरिनेछ। साथै द्रुत कार्य समूह गठन गरी कर सम्बन्धी गुनासा तथा उजुरीहरू तत्काल पडझोड गर्ने व्यवस्था कार्यान्वयनमा ल्याइनेछ। राजस्वको ठुलो हिस्सा ओगट्ने आय ठेक्कालाई समय समयभित्र व्यवस्थापन गर्न वार्षिक कार्ययोजना बनाई कार्यान्वयन गरिनेछ। सम्पत्ति कर वास्तविक मूल्याङ्कन र व्यवसाय कर कारोबारको आधारमा तिर्ने प्रणालीको विकास गरिनेछ। महानगरको राजस्वलाई महानगरकै विकासमा उपयोग गर्ने र राजस्व आय आर्जन गर्दा प्राकृतिक स्रोत साधन संरक्षण र वातावरणमा प्रतिकूल असर नपर्ने गरी कार्यान्वयन गरिनेछ। कर छुट। पोखरा महानगरपालिकामा रहेको सरकारी निकाय, सार्वजनिक संस्था दर्ता ऐन 2034 अन्तर्गत दर्ता भएका मुनाफारहित संस्थाहरूको लागि कानुन बमोजिम कर छुटको व्यवस्था कायम गरिनेछ। चालु आर्थिक वर्षको सम्पूर्ण बहाल कर असोज मसान्तभित्रमा अग्रिम भुक्तानी गरेमा बहाल करमा आर्थिक ऐन बमोजिम 10% छुट दिइनेछ। पोखरा महानगरपालिका क्षेत्रभित्र सञ्चालित उद्यम व्यवसायले चालु आर्थिक वर्षको व्यवसाय कर पौष मसान्तभित्रमा दाखिला गरेमा व्यवसाय करमा आर्थिक ऐन बमोजिम 10% छुट दिइनेछ। नक्सापास परामर्श सेवा कार्यविधि अनुसार परामर्शदातालाई सम्झौता गर्दा लिँदै आएको धरौटी रकम आगामी अवधि खारेज गरिएको छ। पोखरा महानगरपालिकाको प्रथम त्रिवर्षीय योजना 2077-78, 2080-81 ले 3 वर्षको अवधिमा महानगरपालिकाका क्षेत्रमा कुल रु 27 अर्ब 30 करोड लगानी हुने अनुमान गरेकोमा सो अवधिमा पोखरा महानगरपालिकाको तर्फबाट करिब रु 16 अर्ब र सङ्घ तथा प्रदेश सरकारका तर्फबाट करिब 9 अर्ब लगानी भएको अनुमान छ। पोखराको आर्थिक विकासलाई विविधीकृत, समावेशी, समन्यायिक बनाउन गरिएको प्रयासबाट उत्पादन, उत्पादकत्व, रोजगारी र आयमा क्रमिक सुधार भएको देखिएको छ। कोभिड-19 को सङ्क्रमण, विश्व आर्थिक मन्दीको प्रतिकूलताका बावजुद स्थानीय अर्थतन्त्रको मेरुदण्ड पर्यटन, कृषि र सेवामूलक उद्योग व्यवसायमा सन्तोषजनक सुधार भएको छ। आर्थिक वर्ष 2077-78मा 1605 अमेरिकी डलर रहेको महानगरपालिकाको प्रति व्यक्ति आय आर्थिक वर्ष 2079-80मा 1888 पुगेको छ भने 2080-81मा 2077 अमेरिकी डलर पुग्ने अनुमान गरिएको छ। आर्थिक वर्ष 2077-78मा रु 1 खर्ब 10 अर्ब 53 करोड रुपियाँ रहेको महानगरपालिकाको कुल उत्पादन जीएमपी आर्थिक वर्ष 2079-80मा रु 1 खर्ब 26 अर्ब 27 करोड पुगेको छ भने चालु आर्थिक वर्ष 2080-81मा 1 खर्ब 36 अर्ब 16 करोड पुग्ने अनुमान छ। सभाध्यक्षज्यू, अब म चालु आर्थिक वर्षको आर्थिक गतिविधि तथा बजेट कार्यान्वयन समीक्षा प्रस्तुत गर्दछु। चालु आर्थिक वर्षका लागि रु 7 अर्ब 8 करोड 34 लाख 24 हजार बजेट विनियोजन भएकोमा जेठ मसान्तसम्म 4 अर्ब 12 करोड 9 लाख 47 हजार खर्च भई 58.17% प्रगति गरिएको छ। असार मसान्तसम्म 75% खर्च हुने अनुमान छ। चालु आर्थिक वर्षमा कुल विनियोजित रकममध्ये आन्तरिक स्रोतबाट 2 अर्ब 27 करोड 87 लाख बेहोर्ने अनुमान गरिएकोमा जेठ मसान्तसम्म रु 87 करोड 27 लाख 40 हजार सङ्कलन भई 38.30% प्रगति हासिल भएको छ। राजस्व बाँडफाँडतर्फ रु 1 अर्ब 46 करोड 62 लाख अनुमान गरिएकोमा 91 करोड 42 लाख 20 हजार आम्दानी भई 62% प्रगति भएको छ। अब 2079-80 को अन्तिम लेखा परीक्षण प्रतिवेदन प्राप्त भएको छ। चालु अवमा 78 करोड सम्परीक्षण गर्न पेश भएकोमा 53 करोड 30 लाख बेल्जो सम्परीक्षण भएको छ। चालु अवमा ऐन 3वटा, कार्यविधि 5वटा, मापदण्ड 2वटा गरी कुल 10वटा कानुनी दस्तावेजहरू स्वीकृत भएका छन्। चालु अवको चैत्रसम्म दर्ता भएका 98 विवादमध्ये 36वटा निरूपण गरिएको छ भने 17वटा मेलमिलाप प्रक्रियाबाट समाधान भएका छन्। चालु आर्थिक वर्षमा पोखराको ऐतिहासिक पक्ष उजागर गर्ने 60 भन्दा बढी चौतारी निर्माण तथा मर्मत सम्भार गरिएको छ र 2300 भन्दा बढी बिरुवा वृक्षारोपण गरिएको छ। संयुक्त राष्ट्र सङ्घको महासचिव एन्टोनियो गुटेरेसको पोखरा भ्रमणबाट पोखराको पर्यटन प्रवर्धन र जलवायु परिवर्तनको विषयमा विषम असरको विषयमा विश्वव्यापी सन्देश प्रवाह भएको छ। पोखरालाई नेपालको पर्यटन राजधानी घोषणा गरिएको छ। अन्तर्राष्ट्रिय बजारमा पोखराको पर्यटन प्रवर्धनको लागि dragon boat race, cycle race लगायतका विभिन्न मैत्रीपूर्ण खेलहरू आयोजना गरिएको छ। महानगरपालिकाभित्र विभिन्न स्थानहरूमा 56 मठ मन्दिर, गुम्बा, मस्जिद, पार्टी पौवारको निर्माण तथा निर्माण सम्भार गरिएको छ। 2वटा सहलगनीका खानेपानी तथा सरसफाइको बहुवर्षीय योजना आयोजना निर्माणको प्रक्रियामा छन्। 13वटा खानेपानीका नयाँ स्रोत मूल दर्ता गरिएको छ भने 20वटा मूल नवीकरण गरिएको छ। 125वटा विद्यालयहरूको भौतिक पूर्वाधार निर्माण तथा मर्मत सम्भार गरिएको छ। 20वटा विद्यालयका 100 कक्षा कोठामा आधुनिक शिक्षण सिकाइ उपकरण सहितको प्रविधि जडान गरिएको छ। विद्यालय तहको शिक्षा सुधारको लागि 53 बुँदे मार्गदर्शन लागू गरिएको छ। 203वटा सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूसँग गरिएको कार्य सम्पादन सम्झौता तोकिएका सूचकहरूका आधारमा अनुमान गरी मूल्याङ्कनको चरणमा रहेको छ। गण्डकी बहुप्राविधिक शिक्षालयमा डिप्लोमा इन अटोमोबाइल र सिभिल तर्फको विद्यार्थीले प्राविधिक शिक्षा एवं व्यावसायिक तालिम परिषदको सेमिस्टर परीक्षामा देशभरबाट उत्कृष्ट नतिजा हासिल गरेका छन्। शिक्षालयमा छोटो अवधिको तालिम लिएको 50% भन्दा बढी विद्यार्थी रोजगार तथा व्यावसायिक क्षेत्रमा आबद्ध भएका छन्। चालु अवमा करिब 30,000 बालबालिकालाई घरैमा पुगेर आधारभूत खोप सेवा प्रदान गरिएको छ। शिशु अस्पताल अर्मला र क्रिस्टी प्राथमिक स्वास्थ्य केन्द्र तथा सहरी स्वास्थ्य प्रवर्धन व्यक्तिका परिवारको निशुल्क स्वास्थ्य बिमा, अटिजम भएका बालबालिकाका अभिभावकलाई लामो अवधिको हेरचाह, तालिम र सिकाइ कक्षको लागि कम्प्युटर र थेरापीका सामग्रीहरू वितरण गरिएको छ। महानगरपालिका 33वटै वडाका blood pressure, blood sugar, urine टेस्टको लागि प्रयोगशाला स्थापना तथा सञ्चालन प्रक्रिया शुभारम्भ गरिएको छ। मातृ मृत्युदर र नवजात शिशु मृत्युदर न्यून गर्न गर्भवती तथा सुत्केरी महिलाहरूको लागि 50 बेडको विश्राम स्थल होस्टेल सञ्चालन प्रक्रियाको शुभारम्भ गरिएको छ। चालु आर्थिक वर्षको जेठ मसान्तसम्म 3वटा वडा कार्यालय भवन र प्रमुख प्रशासकीय अधिकृतको आवास निर्माण सम्पन्न गरिएको छ। एउटा सहरी स्वास्थ्य केन्द्र र एउटा स्वास्थ्य चौकी भवन निर्माण सम्पन्न भएका छन्। 2वटा स्वास्थ्य चौकी र एक सहरी स्वास्थ्य केन्द्र भवन निर्माण सम्पन्न हुने चरणमा छ। यसैगरी 5वटा वडा कार्यालय भवन र गण्डकी बहुप्राविधिक शिक्षालयको भवन निर्माणको चरणमा रहेका छन्। पृथ्वी चोक स्थित पोखरा भवन, दमकलको बहुउद्देशीय भवन निर्माण सुरु भएको छ। सडकतर्फ चालु आर्थिक वर्षमा 35 किलोमिटर पक्की, 7 किलोमिटर ग्राभेल, 10 किलोमिटर रिसिलिङ र 5 किलोमिटर कच्ची सडक मर्मत गरिएको छ। उपभोक्ता समितिको पदाधिकारीहरूलाई योजना सञ्चालन तथा व्यवस्थापन सम्बन्धी अभिमुखीकरण प्रदान गरी 50% लागत सहभागितामा योजनाहरू सञ्चालन गरिएको छ। स्थानीय तह परियोजना ब्याङ्क व्यवस्थापन सूचना प्रणाली विकास गरिएको छ। छिमेकी स्थानीय तहहरूसँग लागत साझेदारीमा योजनाहरू सञ्चालन गरिएको छ। फेवातालको सीमाङ्कन तथा संरक्षण सम्बन्धमा सम्मानित सर्वोच्च अदालतको फैसला कार्यान्वयनको लागि प्राविधिक कार्यदल गठन गरी फेवातालको पानीको उच्चतम हाई फ्लो बिन्दु पत्ता लगाउने र 65 मिटरको सिमाना डिमार्केसन गर्ने कार्य भइरहेको छ। महानगरपालिकाका मुख्य चोकहरूमा साझेदारीमा ट्राफिक लाइट जडान सम्पन्न भई सञ्चालनको क्रममा रहेका छन्। ट्राफिक प्रहरीसँगको सहकार्यमा ट्राफिक सचेतनामूलक अभियानहरू सञ्चालन गरिएको छ। ट्राफिक प्रहरीलाई साझेदारीमा आवश्यक स्रोत साधन उपलब्ध गराइएको छ। उपप्रमुख महिला कार्यक्रमको सक्रिय कोषबाट हालसम्म 653 जना महिला, एकल महिला, दलित, जनजाति, मुस्लिम, दण्ड पीडित, कृषक वर्गका महिलाहरूलाई र 14 करोड 45 लाख सहुलियत ब्याज दरमा ऋण उपलब्ध गराइएको छ। विभिन्न 12 समूहलाई कानुनी सचेतना, निरक्षर महिलाहरूको लागि 3 महिने अनौपचारिक शिक्षा, लैङ्गिक हिंसा विरुद्ध 3000 भन्दा बढीलाई सचेतना अभिवृद्धि र आपतकालीन व्यवस्थाका अवस्थाका महिला र बालबालिकाको उद्धार, राहत तथा पुनर्स्थापना लगायतका कार्यक्रमहरू सम्पन्न भएका छन्। 20वटा ज्येष्ठ नागरिक मिलन केन्द्र मार्फत ज्येष्ठ नागरिकहरूलाई भजन कीर्तन, तनाव व्यवस्थापन लगायत कार्यक्रमहरू सम्पन्न गरिएको छ। दलित समुदायका विभिन्न महिला र पुरुषहरूलाई ड्राइभिङ तथा परम्परागत सांस्कृतिक बाजा बजाउने प्रशिक्षण सम्पन्न गरी बाजाहरू वितरण गरिएका छन्। शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई सिप विकास तालिम, बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको अभिभावकलाई मौरी पालन तालिम प्रदान र गार वितरण गरिएको छ। दृष्टिविहीनहरूको लागि प्रविधिमा पहुँचयुक्त गमनसित तालिम, श्रवण दृष्टिविहीनहरूको लागि अमर सिंह माध्यमिक विद्यालयको स्रोत कक्षा सञ्चालन गर्न सेन्सरी रुम निर्माणमा सहयोग रु 5 थान कम्प्युटर हस्तान्तरण गरिएको छ। लैङ्गिक अल्पसङ्ख्यकहरूको क्षमता विकासका कार्यक्रमहरू सम्पन्न गरिएको छ। श्रवण अपाङ्गता बहिरा भएका व्यक्तिहरूलाई साङ्केतिक भाषा तथा सिप विकास कार्यक्रम, मस्तिष्क पक्षघात, डाउन सिन्ड्रोम लगायतका लागि सिकाइ कक्षा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ। हालसम्म 598 जनालाई पूर्ण अशक्त अपाङ्ग, 915 जना अति अशक्त अपाङ्गता, 382 जनालाई मध्यम अशक्त अपाङ्गता र 984 जनालाई सामान्य अशक्त अपाङ्गता परिचय पत्र वितरण गरिएको छ। विभिन्न जात जातिहरूको सांस्कृतिक पहिचानलाई संरक्षण गर्न सामुदायिक क्षमता विकास तथा साझेदारीमा कार्यक्रमहरू सम्पन्न गरिएको छ। लोककवि अलिमिया, जनकवि केशरी धर्मराज थापा, कवि शिरोमणि लेखनाथ पौडेलको स्मृतिमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएका छन्। लुमन्ती परियोजनाको साझेदारीमा गरिब तथा विपन्न परिवारका लागि 135वटा आवास निर्माण।
लागत साझेदारीमा यन्त्र उपकरणहरू सहयोग गरिएको छ। महानगरद्वारा तोकिएको न्यूनतम समर्थन मूल्यभन्दा कम मूल्यमा बिक्री भएको 761 कृषकहरूको 90,441 केजी च्याउ, 25,417 केजी गोलभेडा, 9,520 केजी सिमी, 291 केजी कोदो सहित विभिन्न कृषि उपजहरूमा रु 26,79,000 अनुदान उपलब्ध गराइएको छ। महानगरपालिकाका 20वटा वडामा एक वडा एक प्याकेट कृषि उत्पादन पहिचान गरी उत्पादकता बढाउन कृषकहरूलाई प्रोत्साहन गरिएको छ। ग्रामीण क्षेत्रका कृषकहरूले उत्पादन गरेको 3000 मेट्रिक टनभन्दा बढी तरकारी कृषि एम्बुलेन्स मार्फत सङ्कलन गरी वितरण गरिएको छ। कृषि बिमाका लागि कृषकहरूको सहजताका लागि सफ्टवेयर मार्फत सहजीकरण गरिएको छ। कृषि व्यवसायमा संलग्न 1503 कृषक, कृषक समूह तथा फर्मलाई कृषक परिचय पत्र वितरण गरिएको छ। सहरी क्षेत्रका वडाहरूमा कौशी खेती प्रवर्धन गर्न 30,000 परिवार कौशी खेतीमा संलग्न छन्। पशु सेवा शाखा अन्तर्गत रहेका 9वटा सेवा केन्द्रहरू मार्फत सेवा प्रवाह गरिएको छ। कुकुर दर्ता कार्यक्रम अन्तर्गत 1562 कुकुर दर्ता गरिएका छन्। 5496 सामुदायिक कुकुरहरूलाई रेबिज रोगको खोप लगाइएको छ। घाइते 495 कुकुर र 430 गाई गोरुहरूको उपचार गरिएको छ। दुध, मासु र अन्डामा महानगरपालिका आत्मनिर्भर भई निर्यात गर्ने अवस्थामा पुगेको छ। 864 जना पशुपालक व्यवसायिक कृषकहरू सूचीकृत भएका छन्। स्वच्छता मापदण्ड पुरा गरेका मासु पसललाई ग्रिन स्टिकर प्रदान गरिएको छ। महानगरपालिकामा दर्ता भएका 464वटा सहकारी संस्थाहरूको अनुगमन सम्पन्न गरिएको छ। केही समस्याग्रस्त सहकारीहरूमा देखिएको अपचलन, अनियमितता नियन्त्रणको लागि अध्ययन गरी प्रतिवेदन तयार गरिएको छ। सहकारीलाई उत्पादनमुखी क्रियाकलापमा जोड्दै रोजगारी सिर्जना गर्न 85वटा सहकारी संस्थाका सञ्चालक र लेखा सुपरिवेक्षक समितिलाई आधारभूत लेखा तथा क्षमता विकासका कर्मचारीहरूलाई कोपोमिक्स सञ्चालन तालिम प्रदान गरिएको छ। सहकारी संस्थाको समस्या समाधानको लागि सेयर सदस्यहरूबीच छलफल, हिनामिना भएका सहकारीहरूको अध्ययन, अनुसन्धान, छानबिन समितिको प्रतिवेदनको आधारमा सम्पत्ति रोका गरिएको छ। अन्त्यमा प्रस्तुत बजेट तर्जुमा गर्ने कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति, बजेट तथा कार्यक्रम तर्जुमा समिति, राजस्व प्रबन्धन समिति, विषयगत समितिहरू, शहरी योजना आयोग, महासभा शाखा र सम्पूर्ण कर्मचारीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। बजेट तर्जुमा जति महत्त्वपूर्ण छ, यसको कार्यान्वयनबाट यसको सार्थकता झल्किन्छ। यसर्थ बजेट कार्यान्वयनमा नगर सभासदज्यूहरू, कर्मचारी, नागरिक समाज एवं सम्बद्ध सबै सरकारवालाहरूबाट रचनात्मक सहयोगको अपेक्षा गर्दछु। धन्यवाद। जय पोखरावासी।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।